नेपालमा हुँदा र युके आए पछाडि पनि चेन्ज नभएको मेरो एउटा ह्याबिट भनेको अरूले बनाएको खाने, because खाना बनाउन मलाई कहिले पनि आएन। तर आज चाहिँ म ग्रोसरी गएर खानेकुरा बनाउने सामान लिएर आएँ। हेलो एभ्रिवान, म हो प्रेनिजा। मैले चाहिँ आज के बनाउन आँटेँ भन्दाखेरि चाहिँ दाल भात तरकारी चाहिँ होइन है, but something I always miss after coming abroad, अनि त्यो हो मिठाई। फेरि मिठाई भनेको चक्लेट भनेको होइन, एक्चुअल मिठाई। I am making barfi at home. सुरुमा घिउ, मिल्क पाउडर हालेर मजाले भुटे, त्यस पछाडि मिल्क हाले अनि मजाले चलाउँदै चिनी हाले। एन्ड ट्रस्ट मी गाइज, मैले यो कुरा बनाइरहेको छु भने तपाईँले पनि बनाउन सक्नुहुन्छ, because मलाई कुकिङ गर्न राम्रो आउँदैन। अनि हल्का थिक टेक्स्चर भए पछाडि मैले ड्राई फ्रुट्सहरू काट्न थालेँ। गार्निसिङ गर्दा राम्रो देखियोस् भनेर मैले पिस्तासियो चाहिँ अलिक धेरै लिएको थिएँ। त्यस पछाडि चाहिँ मैले सिल्भर फोइलवाला भाँडामा त्यो ब्याटरलाई हालेँ। अब खाना मात्र जान्नेलाई आइडिया हुँदैन नि त, त्यही भएर भाँडा चाहिँ अलिक धेरै ठुलो नै किनेछु मैले, अनि खानेकुरा चाहिँ अलिक थोरै बनाइछु। अनि हल्का सेट गरे पछाडि माथिबाट मैले ड्राई फ्रुट्सले गार्निसिङ गरेँ। त्यस पछाडि त यस्तो राम्रो देखिरहेको थियो, मलाई काट्न नि मन
ट्रायङ्गल सेप नआएर स्क्वायर सेपमै भए पनि काटेँ, राम्रो देखिन पर्यो।
अनि 3-4 घन्टा फ्रिजमा राखेर चाहिँ डब्बामा प्याक गरेर म दाइ दिदीहरूको घरमा जाँदै थिएँ, because यो अहिले होइन, तिहारमा बनाएको हो मैले। अनि सबैजनालाई एकदम मन पर्यो। रियाक्सन क्याप्चर गर्न चाहिँ बिर्सिहालेँ। अनि त्यसकै भोलिपल्ट म साथीहरूसँग घुम्न गएको थिएँ। I asked my friends to taste it, they loved it. उनीहरूलाई एकदम नयाँ स्वाद भयो। And thank you for watching. See you in next vlog. Bye.